नसुने जे गरी मेरो कुराहरू आज फेरि, रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भनी नभए जे खुसी, रिसाउँदै हात छोडी नजाउन। छैन, बाबै हो गुरु।
ओहो, बाबै हो गुरु है,
यहाँ आएपछि नोटहरू लाउन सिकेँ। सुरुमा ब्लाइन्डमा चाहिँ डर लागेको थिएन, ब्याटलदेखि डर लाग्यो, अहिले पनि डर लागेको छैन। आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है। धेरै ट्यालेन्ट छु।
धेरै ट्यालेन्ट।
गाउँमा म जहिले फर्स्ट हुन्थेँ।
ओहो, ए पढाइमा है। त्यहाँ गाउँमा पुगेपछि चाहिँ सबैभन्दा सुरुमा कसलाई भेट्नुहुन्छ?
साथीहरूलाई भाँडा माझ्थेँ अनि बेलुका बेलुका खाना बनाउँथेँ अनि घर सफा गर्थेँ अनि आलु रोप्थेँ।
साथी। ओहो, भनेपछि त तपाईँ ज्ञानी छोरी पनि हुनुहुँदो रहेछ है।
हजुर, अनि सुँगुर कुखुरालाई चारो नि दिन्थेँ। म चाहिँ सानैदेखि काम गर्ने बानी थियो अनि
सुँगुर कुखुरा भन्नुभयो, बाख्रा भन्नुभयो होइन, तिनीहरू सबैलाई सम्झिराख्नु भयो होला है।
सम्झिरहेको छु।
हो,
कति ठुलो भयो होला। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। ट्यालेन्ट त मै जस्तो लाग्छ।
कहिले पनि आफू कमजोर छु भनेर सोच्नुहुन्न है।
हजुर
पछि अहिलेदेखि नै तपाईँ त स्टार बनिसक्नुभयो है, धेरैजनाले तपाईँलाई फोटो खिचौँ भन्नुहुन्छ।
हो,
ओके, यतिखेर यहाँले फेममा देखिराख्नु भएको छ हामीसँग the voice of kids season 3 को एकदमै राम्रो रक प्रस्तुति दिँदै आउनुभएकी सोलुखुम्बुकी सानी नानी हुनुहुन्छ हामीसँग, नुनिङ तामाङ, जो चाहिँ टिम मिलनमा हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्दैछौँ, आउनुहोस्, स्वागत गरौँ। स्वागत छ यहाँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छु,
कस्तो भइरहेछ भोइसमा?
राम्रो।
राम्रो भइरहेछ है।
हजुर।
सोलुखुम्बुबाट आउनुभएको हो,
हजुर,
उहाँदेखि यहाँ काठमाडौँ आउँदा चाहिँ कस्तो भयो?
गाडी लाग्यो।
गाडी लाग्यो? गाडीमा आउनुभएको हो?
हजुर,
अगाडि पनि आउनुभएको थियो काठमाडौँमा? योभन्दा अगाडि पनि आउनुभएको थियो है।
आएको थिएँ। हजुर,
ओके, अहिले यो भोइस अफ किड्समा हुनुहुन्छ, टिम मिलनमा हुनुहुन्छ होइन, कतिको रमाइलो भइरहेछ?
धेरै रमाइलो भइरहेछ।
धेरै रमाइलो भइरहेछ।
हजुर,
के हुन्छ यहाँभित्र?
गीतहरू सिकाउनुहुन्छ।
गीतहरू सिकाउनुहुन्छ हो?
हजुर,
अनि यहाँ भोइसमा चाहिँ आइसकेपछि अहिले त भोटिङ राउन्डमा हुनुहुन्छ होइन, कतिको डर लागिरहेछ?
डर धेरै लागिरहेछ,
किन डर चाहिँ के कारणले लाग्दो रहेछ?
भोट थोरै आउँछ भनेर।
भोट थोरै आउँछ कि बाहिरिन्छु कि भनेर डर लाग्छ?
हजुर,
तपाईँले गीत गाउन थाल्नुभएको चाहिँ कति भयो?
मैले गीत गाउन थालेको लगभग 4-5 वर्ष भयो।
4-5 वर्ष भयो है।
हजुर,
विशेष गरी तपाईँ त रक गीतहरू पनि गाउनुहुन्छ होइन?
क्लासिकल पनि गाउँछु।
गाउनुहुन्छ, सबै जनराको गाउनुहुन्छ हो?
गाउँछु।
अनि भोइसमा जानुपर्छ, त्यहाँनिर गएर चाहिँ नानीले गाउनुपर्छ भनेर कसले भन्यो?
बाबाले।
बाबाले भन्नुभयो हो?
हजुर,
बाबाले पनि गाउनुहुन्छ?
गाउनुहुन्छ।
गाउनुहुन्छ है। घरमा कसले गाउनुहुन्छ?
घरमा बाबा र मैले गाउनुहुन्छ।
यही दुईजनाले गाउनुहुन्छ होइन।
हजुर,
बस्न चाहिँ वहीँ सोलुखुम्बुमै बस्नुहुन्छ?
बस्नु त वही सोलुखुम्बुमा बस्छु, तर भोइस अफ किड्सको कारणले अहिले यहाँ बसिरहेको छु।
अहिले चाहिँ काठमाडौँमा होइन।
हजुर,
अनि भोइस अफ किड्समा सुरुमा ब्लाइन्ड अडिसनमा कतिजना घुमाउनु भएको थियो तपाईँले?
4जना।
4जना है।
हजुर
आम्मामा, 4जना भनेपछि त धेरै राम्रो गाउनु भयो त, 4जना घुम्नु भयो नि होइन?
हो।
कसको गीत गाउनु भएको थियो?
मैले भेगको।
अलिकति सुनाउनुहुन्छ त्यो?
हुन्छ।
ओके।
नसुने जे गरी मेरो कुराहरू आज फेरि, रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भनी नभए जे खुसी, रिसाउँदै हात छोडी नजाउन।
नसुने जे गरी मेरो कुराहरू आज फेरि रिसाउँदै तर्के नजर नलाउन माया। साना साना कुरा नबुझी भनी नभए चाहिँ खुसी, रिसाउँदै हात छोडी नजाउन माया लु गाजा लु आँखैमा।
वाह, धेरै राम्रो। अनि गाउन चाहिँ कतिको उमेरदेखि गाउन थाल्नुभयो तपाईँले? 3 वर्षको हुनुहुन्थ्यो होइन?
3 वर्षदेखि।
अहिले कति वर्षको हुनुभयो?
9।
9 वर्षको हुनुभयो है।
हजुर
झन्डै झन्डै 6 वर्ष जतिको तपाईँले गाउन थाल्नु भएछ होइन?
हजुर।
यो गाउनको लागि सिक्नुहुन्छ कि सिक्नुहुन्न? क्लासहरू लिनु भएको छ?
छैन, बाबै हो गुरु,
ओहो, बाबै हो गुरु है। सिकाउनुहुन्छ मजाले, राम्ररी सिकाउनुहुन्छ होइन?
सिकाउनुहुन्छ राम्रो।
राम्रो सिकाउनुहुन्छ। अनि तपाईँको त अहिले त टेलिभिजनमा देखिनुहुन्छ होइन, सबैजनाले हेरिराख्नु भएको हुन्छ, कतिको खुसी लाग्छ, कतिले चिन्नुभयो जस्तो लाग्छ?
धेरैले चिन्नु भएको छ, खुसी लाग्छ।
के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले भोट गर्छु भन्नुभएको छ।
भोट गर्छु भन्नुहुन्छ होइन?
हजुर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
घर परिवारमा हजुरबुबा अनि हजुरआमा अनि फुपू अनि अर्को फुपू अनि भाइ, काका अनि मामाहरू हुनुहुन्छ धेरै।
धेरैजना हुनुहुन्छ होइन?
हजुर,
यहाँ भोइसमा आइसकेपछि साथीहरू कतिको बनाउनु भयो?
धेरै नै बनाएँ।
सबैभन्दा धेरै चाहिँ कोसँग मिल्नुहुन्छ?
सबैसँग मिल्छु।
सबैजना बेस्ट कोही बन्नु भएको छ?
बेस्ट त सबैजना बराबर हुनुहुन्छ।
सबैजना बराबर हुनुहुन्छ है।
हजुर,
अनि कोचहरूले चाहिँ कतिको माया गर्नुहुन्छ?
धेरै।
धेरै गर्नुहुन्छ है। सबैभन्दा धेरै चाहिँ कुन कोचले गर्नुहुन्छ?
त्यो त मेरो कोचले गर्नुहुन्छ।
हो है। यहाँ आइसकेपछि चाहिँ के के कुरा सिक्नुभयो तपाईँले?
यहाँ आएपछि नोटहरू लाउन सिकेँ अनि
गीत गाउन होइन,
गीत गाउन सिकेँ अनि अनुशासन हुन सिकेँ।
अनुशासनमा बस्न चाहिँ होइन, बस्न चाहिँ सिकाउनु भयो होला होइन? कसरी अनुशासनमा बस्ने, कसरी मिलेर बस्ने भन्ने कुराहरू सिकाउनु भयो होइन?
हजुर हजुर
अनि यहाँनिर त अहिले भोटिङ राउन्डमा हुनुहुन्छ होइन, कति धेरै साथीहरू त बाहिरी पनि सक्नु भएको छ होइन?
हजुर।
डर चाहिँ लाग्छ कि लाग्दैन ला कति म पनि बाहिरिने पो हो कि भनेर?
लाग्छ डर त
अब सँगैका साथीहरू बाहिरिरहनु भएको छ होइन, बाहिरको साथीहरूलाई कतिको सम्झिनुहुन्छ?
हो, धेरै सम्झेको छु।
उहाँहरूसँग कुरा हुन्छ यसो कहिलेकाहीँ आउँदा भेट हुन्छ?
हुन्छ,
के भन्नुहुन्छ उहाँहरूले?
तिमी पनि आउट नहुनु, जित्नु भन्नुहुन्छ।
जित्नु भन्नुहुन्छ। अनि कतिको जित्छु जस्तो लाग्छ तपाईँलाई भोइस किड्स?
धेरै जित्छु जस्तो लाग्छ।
जित्न सक्छु जस्तो लाग्छ है।
हजुर।
अनि यहाँनिर अब बसेर तपाईँले यहाँ धेरै कुरा सिकिराख्नु भएको छ होइन, यति ठुलो स्टेजमा हुनुहुन्छ, स्टेजमा सुरुचोटि जाँदाखेरि चाहिँ चढ्दाखेरि चाहिँ डर लाग्यो कि लागेन?
सुरुमा ब्लाइन्डमा चाहिँ डर लागेको थिएन, ब्याटलदेखि डर लाग्यो, अहिले पनि डर लागेको छैन।
अहिले चाहिँ छैन डर लागेको होइन? ओके, फेरि गीत सुनाउनुहुन्छ कुनै एउटा?
हुन्छ।
ओके,
आहै मिठो तिम्रो मुस्कानैमा, माया तिम्रो मुहारैमा, मन मेरो उड्यो है कहाँ कहाँ, हे कान्छा है।
एकदम है मिठो। तपाईँलाई चाहिँ कस्तो कस्तो गीत गाउन आउँछ, कुन कुन जनराको आउँछ?
पप जनरा अनि क्लासिकल आउँछ।
ओके, पप पनि सुनाउनु न, कस्तो मिठो गाउनुहुन्छ तपाईँले पप, अलिक रक टाइपको।
म माया गर्छु मेरी उनीलाई, एक बार होइन जुनी जुनीलाई, उनीलाई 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 उनीलाई। म माया गर्छु मेरी उनीलाई, एक बार होइन जुनी जुनीलाई, उनीलाई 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 उनीलाई।
ओके, कति राम्रो। कतिमा पढ्नुहुन्छ?
5मा।
5मा पढ्नुहुन्छ है। कतिको पढ्न ट्यालेन्ट हुनुहुन्छ?
धेरै ट्यालेन्ट छु।
धेरै ट्यालेन्ट।
गाउँमा म जहिले फर्स्ट हुन्थेँ।
ओहो, ए पढाइमा है। अहिले चाहिँ कुन छ पोजिसन?
अहिले त भर्खर एडमिसन गरेर अहिले 16 छ।
अहिले चाहिँ 16। पढाइमा पनि तपाईँ त्यस्तै ट्यालेन्ट हुनुहुन्छ है।
हो,
अनि टिचरहरूले चाहिँ कतिको माया गर्नुहुन्छ?
धेरै गर्नुहुन्छ, गिफ्ट दिनुहुन्छ,
गीत गाउन पनि लाउनुहुन्छ होला होइन? के भन्नुहुन्छ तपाईँको आवाज सुनेपछि चाहिँ?
लाउनुहुन्छ। कति राम्रो छ नुनिको आवाज मिठो छ भन्नुहुन्छ।
मिठो छ भन्नुहुन्छ है।
हजुर।
अनि अहिले के भन्नुहुन्छ साथीहरूले, उहाँ गाउँमा भएको साथीहरूले चाहिँ तपाईँलाई?
भोइस अफ किड्सको विनर हुनुपर्छ, राम्रो गीत गाउनुपर्छ भन्नुहुन्छ।
राम्रो गीत गाउनुपर्छ भन्नुहुन्छ होइन? अनि
म पनि एक दिन भेट्न आउँछु भन्नुहुन्छ।
ए तपाईँलाई भेट्न आउने भन्नुहुन्छ है। अब तपाईँ पनि त सेलिब्रेटी बनिसक्नुभयो, धेरैले चिन्नुहुन्छ होइन? अनि अरू साथीहरूले चाहिँ के भन्नुहुन्छ? यता हिँड्दा ओर्दा देख्ने साथीहरूले चिनेको, ओहो टिभीमा देखेको भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ, एउटा फोटो खिचौँ भन्नुहुन्छ।
अनि के भन्नुहुन्छ तपाईँ?
हुन्छ भन्नु।
ए भनेपछि अहिलेदेखि नै तपाईँ त स्टार बनिसक्नुभयो है, धेरैजनाले तपाईँलाई फोटो खिचौँ भन्नुहुन्छ होइन?
हो भन्नुहुन्छ।
अनि अब यो भोइसमा नि तपाईँले धेरै साथीहरूसँग बसेर सबैसँग प्र्याक्टिस गर्दाखेरि चाहिँ तपाईँलाई सबैभन्दा ट्यालेन्ट चाहिँ को जस्तो लाग्छ?
ट्यालेन्ट त मै जस्तो लाग्छ।
कहिले पनि आफू कमजोर छु भनेर सोच्नुहुन्न है?
हजुर
त्यसैले यहाँको सबैभन्दा ट्यालेन्ट मै हो होइन?
हजुर
ओके, फेरि गीत सुनाउनुहुन्छ कुनै एउटा?
हुन्छ।
ओके, सुनाइदिनु गीत।
कुन गाउँ होला हौ?
कोच मिलनकै गीत गाइदिनुहुन्छ? लाइभमा कुन गीत गाउनु भएको थियो?
गाउँ गाउँबाट,
ओके, त्यही सुनाइदिनु ल।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ।
ओके, यहाँ काठमाडौँमा भोइस को लागि आइसकेपछि तपाईँ गाउँ जानु भएको छ कि छैन?
छैन।
छैन है।
अस्ति फिजिकल अडिसन दिँदा चाहिँ एकचोटि गएको थिएँ, अनि फेरि फेरि बोलाउनु भयो, अनि चाहिँ यहीँ बसेँ।
अहिले गाउँको सम्झना कति आउँछ?
धेरै आउँछ
घर जाम जाम जस्तो लागेको छ कि छैन?
छ, एकचोटि भइसकेपछि जाउँ भनेको।
ए, अनि फेरि गएर आउने हो?
हजुर।
त्यहाँ गाउँमा पुगेपछि चाहिँ सबैभन्दा सुरुमा कसलाई भेट्नुहुन्छ?
साथीहरूलाई
साथीहरूलाई के भन्नुहुन्छ अनि भेटेर?
म त जितेर आएँ भन्।
ओहो, जितेर आएँ भन्ने होइन, जितिसकेपछि होइन?
हजुर।
कतिको याद आउँछ, कतिको सम्झना आउँछ त्यहाँनिर बसेको चाहिँ अहिले यहाँ काठमाडौँमा आएपछि चाहिँ
धेरै याद आउँछ।
गाउँको सम्झना आउँछ है?
हजुर। त्यहाँ चाहिँ मैले धेरै काम गर्थेँ, त्यही भएर भाँडा माझ्थेँ, अनि बेलुका बेलुका खाना बनाउँथेँ, अनि घर सफा गर्थेँ, अनि आलु रोप्थेँ।
अहिले के काम गर्नुहुन्थ्यो? ओहो, भनेपछि त तपाईँ ज्ञानी छोरी पनि हुनुहुँदो रहेछ है?
हजुर। अनि सुँगुर कुखुरालाई चारो नि दिन्थेँ,
सबै काम गर्नुहुँदो रहेछ होइन?
बाख्रालाई पनि चराउँथेँ।
ओहो, भनेपछि तपाईँ सानैदेखि एकदम धेरै मेहनती मान्छे है?
हजुर। म चाहिँ सानैदेखि काम गर्ने बानी थियो, अनि
यस्तो राम्रो मान्छे, सानैदेखि काम गर्ने बानी सबै है। अहिले त्यो घरमा भएका ती तपाईँलाई जुन जुनले हेर्नुहुन्छ नि, जस्तो सुँगुर कुखुरा भन्नुभयो, बाख्रा भन्नुभयो होइन, तिनीहरू सबैलाई सम्झिराख्नु भयो होला है?
सम्झिरहेको छु।
हो,
कति ठुलो भयो होला।
कति ठुलो भइसक्यो होला है?
हजुर।
भेट्न मन छ हो छिटोभन्दा छिटो हो?
छ छ हो।
के भन्नुहुन्छ तपाईँको गाउँमा भएको साथीहरूलाई? घरमा मम्मी उतै हुनुहुन्छ होला होइन?
होइन, यतै हुनुहुन्छ, आज आउनु भएन यता।
मम्मी पनि हुनुहुन्छ यतै? ए, भनेपछि अब सबै चिजहरूको सम्झना आइरहेछ, छिटोभन्दा छिटो गएर भेट्ने होइन?
हो।
पक्कै पनि अब हामी अन्तिम अन्तिममा छौँ होइन। तपाईँ भोइस अफ किड्समा हुनुहुन्छ, तपाईँको जित्ने लक्ष्य छ होइन, तपाईँले जित्नुहोस्, हामी यही शुभकामना पनि दिन्छौँ होइन। अन्तिममा तपाईँलाई हेरेर बस्नुभएका दर्शकहरू हुनुहुन्छ नि, माया गर्ने, तपाईँलाई भोट गर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
तपाईँहरूले मलाई धेरै धेरै भोट गरिदिनु होला।
त्यही भन्नुहुन्छ हो?
कि भोट माग्ने हो?
भोट माग्नु, ल भोट माग्नु कसरी गर्ने?
नमस्ते, मेरो नाम नुनिङ तामाङ हो। म चाहिँ अहिले the voice kids season 3 को प्रतिस्पर्धी हुँ। देश तथा विदेशमा रहनुभएका नेपाली दाजुबहिनी, आमा बुबाहरूले मलाई धेरै भोट गरेर अगाडि बढाइदिनु होला। धन्यवाद। र त्यसका लागि खल्ती एप डाउनलोड गर्नुहोला।
ओके, त्यसमा गएर धेरैभन्दा धेरै भोट गरेर नुनिङलाई विनर बनाउनु होला होइन?
हजुर,
ल हस्, तपाईँ विनर बन्नुहोस्, धेरै धेरै शुभकामना। ल।
Thank you.